हे वेदव्यास, के भयो हजुरलाई? भवता नोदिता प्राय यसो भगवतो मला ए निवासो न तुष्येता मन्येत दर्शनम किल। होइन वेदव्यास, के भयो हजुरलाई? होइन, अनुहार त मलिन छ नि, हजुर त दुःखी देखिँदै हुन्छ नि, के भयो? सज्जन, हामी सुख देखाउँछौँ, दुःख लुकाउँछौँ। हामी दुःख देखाउन चाहँदैनौँ कहिले पनि, सुख मात्रै देखाउँछौँ। तर अनुहारको रेखाले भन्छ रे यसलाई कति सुख छ कि दुःख छ भनेर। अनुहारको रेखाले बताउँछ रे यसलाई सुख छ कि दुःख छ भनेर। दुःख र सुख त अनुहारको रेखामा हुन्छ रे सज्जन। आखिरमा वेदव्यासले भन्न चाहेन, होइन प्रभु आनन्दै छ, ठिकै छ, सबै कुरा राम्रै छ। होइन, नारदले भन्नुभयो, वेदव्यास हजुरको रेखाले त भन्दैछ नि, हजुरलाई त ठुलो दुःख छ नि, के भयो भन्नुहोस्, तपाईँको दुःख कतै म अन्त्य गर्न सकुला कि? नारदजीले भन्नुभयो। वेदव्यासले त्यति बेला भन्नुभयो, प्रभु आफूले गरेको कर्मको गल्ती कसैले देख्दैन, अर्काको गल्ती औँल्याउने मात्रै तपाईँ हामी भने फल्लाले यसो गर्नु पर्थ्यो, यसो गरेन, ढिस्काले यसो गरेको थियो, त्यसले त यसो गरो भन्ने तपाईँ हामी हो। एकचोटि भन्दैन राधे राधे। आफ्नो गल्ती कहिले देखिन्छ? कसैले आफ्नो गल्ती भन्छ कहिले? कहिल्यै भन्दैन, कसैले भन्दैन। अर्काको गल्ती देख्नेवाला हो मनुष्य भने होइन भने तपाईँ हामी कसरी गल्ती देख्दैनौँ भने नि, एउटा पशु बिचरा गाई बस्तु फुक्छ, सिटौलाको गाई फुकेर गएर पर्साईको घाँस खाइदियो, यानि कि धान खाइदियो। ल अब पर्साईवाले के गर्नुहुन्छ? डन्डा लिएर गाईलाई ड्याङ ड्याङ कुट्नुहुन्छ, सके त सिटौलालाई कुट्नु नि, गाईलाई किन कुट्नु? ल त्यो गाईले बिचरा जान्दथ्यो भने त त्यो घाँस खाँदैन थियो नि त, मेरो होइन भन्थ्यो। त्यही नजानेर पशु भएको होइन, त्यही ज्ञान नभएर, विवेक नभएर अनि त्यो पशु भने होइन। अनि त्यो पशु कुट्ने हामी चाहिँ पशु होइन भएन। एकचोटि भन्दैन राधे राधे, सबैले भन्दैन राधे राधे। वर्णन गर्नुभयो, अब के गर्नु, आपत्ति भयो। त्यही भएर आफ्नो गल्ती हामी देख्दैनौँ, अर्काको मात्रै देख्नेवाला हौँ तपाईँ हामी भने। अर्काको चाहिँ पाइला पाइलामा देख्छौँ अरे। अब त आपत्ति भयो, त्यति बेला हात जोड्नुभयो, प्रभु मैले के गल्ती गरेँ मलाई थाहा छैन, मैले कस्तो गल्ती गरेँ मलाई थाहा छैन, प्रभु हजुरले बताइदिनु पर्यो मैले के गल्ती गरेँ प्रभु भनेर हात जोडे नारद वेदव्यास। यसो हेर्नुभयो, वेदव्यास 17 पुराण त लेख्नु भएछ, 17 पुराण त वाचन पनि गर्नुभयो होला, तर हजुरले 17 पुराण त लेख्नुभयो, तर कृष्ण कथा त कहीँ पनि लेख्नु भएन। कृष्ण कथा जहाँ छैन नि, अनुप्रास होस् या नहोस्, लय होस् या नहोस्, यदि कृष्ण कथा छैन भने आनन्द जीवनमा कहिले पनि हुँदैन। कृष्ण कथा छैन भने त्यो आनन्द कहिले बन्न सक्दैन मेरा वेदव्यास। त्यहीले गर्दा हजुरले अब अवश्य पनि कृष्ण कथा लेख्नुहोस्। अनुप्रास होस् या नहोस्, लय होस् या नहोस्, कृष्ण कथाको आनन्द बेग्लै हुन्छ वर्णन गरिदिनु भयो। नारदले भन्नुभयो, र म पनि कहाँ नारद बनेर त्यसै आएको होइन, मेरा पूर्व जन्मको कथा सुन्यौ भने तिम्रो आँखा रसाउँछ। प्रभु सुनाउनुहोस् न, कारण के हो? प्रभु अहं पुरा पीत भवे भवं मुने दास्यास्तु कस्याचन वेदवादिना निरूपितो बालक एव योगिना शुश्रूषणे वृषिणीर्विवेक्षता। म पानी प्राण त्यति सजिलै नारद बनेर आएको र प्रभु, पूर्व जन्ममा म दासीको पुत्र हुँ। कसको पुत्र? दासी। दासी भनेको नोकर्नी। सज्जन, एक समयको कुरा हो, मेरा बाबा आमा साह्रै गरिब हुनुहुन्थ्यो, साह्रै दुखी। अर्काका घरमा काम नगरिकन मुखमा माड बस्दैन थियो। जब म आमाका गर्भमा आएँ नि, मेरा बाबाले दुःख गर्दा गर्दै मेरो जन्म नभइकन मेरो बाबाको मृत्यु भयो। मेरी आमाले प्रार्थना गर्न पनि सक्नु भएन, बाबाको मृत्यु भयो, अब के गर्ने? मलाई जन्म दिनका लागि मेरी आमा वेदवादी ब्राह्मणका घरमा नोकर्नी बस्नुभयो। वेद जान्नेवाला, वेदका ज्ञाता तिनी ब्राह्मणका घरमा आज नोकर्नी बस्नुभयो मेरी आमा। अब त म त्यो घरमा बस्दा बस्दै मलाई ज्ञान भयो। कस्तो ज्ञान? त्यही भएर जो गर्भिणी स्त्री हुनुहुन्छ नि, उहाँहरूले खोजी खोजी भागवत कथा सुन्नुपर्छ, पुराणहरू सुन्नुपर्छ। त्यति मात्रै होइन, जसले बाबु आमाको असोज बार्नु भएको छ ती बाबा आमाले खोजी खोजी भागवतका चर्चा परिचर्चा श्रवण गर्नुपर्छ। सज्जन, यदि आमाका गर्भमा बच्चा आएको बेलामा जसले यो चर्चा परिचर्चा श्रवण गर्छ नि, गर्भको बच्चा बोलेको हुन्छ। तब हामी बोलेका हौँ, गरुड पुराणको प्रेत कल्पले भन्छ। तब हामी बोलेका हौँ, भगवानसँग प्रतिज्ञा गरेर जन्म लिएका छौँ हामीले। तर लाटो बक्खो भएर आज के गर्यौँ? आमाले जे खान सिकाउनु भयो त्यही खायौँ, जहाँ हिँड्न सिकाउनु भयो त्यहीँ हिँड्यौँ, जे बोल्न सिकाउनु भयो त्यही बोल्यौँ। त्यही भएर त पहिलो गुरु भनेको आमा पनि होइन र। ओके, पहिलो गुरु भनेको आमा हो। त्यही भएर बाबु चिनाउने अधिकार पनि आमाकै हुन्छ अरे नि त, धर्मशास्त्रले भन्छ। अब के गर्ने? जब वेदवादी ब्राह्मणका घरमा बस्ने बित्तिकै के भयो? गुरु ब्राह्मणले पढेका तन्त्र मन्त्र मेरा मस्तिष्कमा पुगे, मेरो जन्म भयो। म बढ्दै बढ्दै गएँ। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। म चिल्लो पाततिर गएँ। मलाई केटाकेटी मन पर्दैन थियो। गइहाले भने पनि म एकछिन मात्रै खेलेर फर्किने गर्थेँ। मलाई बुढापाका अनि सत्सङ्गहरू मन पर्थ्यो। सत्सङ्गहरू गर्दै गर्दै रहेँ। एक दिनको कुरा हो, अब त म पनि अलिक ठुलो भएँ, नोकर्नीको छोरो हो नि त म। सज्जन, नोकर्नीको छोरो, यति कुरा ख्याल गर्नुहोला। जबसम्म तपाईँका शक्ति छ, शक्ति सम्पन्न हुनुहुन्छ, काम लाउनेले पनि त्यतिन्जेल मात्रै लाउँछ। भोलि तपाईँको शक्ति सकियो नि, तपाईँको जीविका पनि सकिन्छ। तपाईँलाई भोलि यसले मेरा घरमा काम गरेको थियो भनेर माया ममता देखाउने मात्रै होला, तर सहयोग गर्ने कोही पनि हुनेवाला छैन। जीवन यस्तो जीवन हो। अब के गर्ने होला? जब यिनै नारदजी बढ्दै बढ्दै जानुभयो, यिनै वेदवादी ब्राह्मणका घरमा आज के भयो? चतुर्मासा पुराण लाग्न लाग्यो। 4 महिनाको पुराण हुन लाग्यो घरमा। चतुर्मासा प्रारम्भ हुन लाग्यो। अब त त्यही समय भयो। त्यही समयमा गुरु ब्राह्मण आउनुभयो। आज यिनै नोकर्नीका छोरालाई गुरुको सेवा गर्ने काममा लगाइदिए गुरुजनले। यी पनि लालै थिए, गुरुको सेवा गर्यो भने मेवा मिल्छ भनिन्छ नि। सन्तको सङ्ग गरे गुवा पान अरे, दुर्जनको सङ्ग गरे डन्डा हान अरे।
सन्तको सङ्ग गर्यो भने खाना पाइन्छ मिठो मिठो, तर दुर्जनको सङ्ग गर्यो भने त उतै खाइन्छ नि त, होइन र? एकचोटि भनिदिनु न राधे राधे। अब के गर्ने? आपत्ति भयो। जब गुरु ब्राह्मणको सेवा गर्ने काममा लागे सानो बच्चा, सन्तहरूलाई के हुन्छ अरे भने नि, धेरै सुतेको मन पर्दैन, धेरै बोलेको मन पर्दैन, सन्तहरू थोरै बोल्नेलाई रिसाउनुहुन्छ। नारदजी थोरै बोल्नुहुन्थ्यो अनि बिहान ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो 4 बजे अगावै। अब त सन्तलाई पनि मन पर्यो, पानी तताउन लागे, खुसी भए। सन्तले सोध्नुभयो, बाबु तिम्री आमा खै त? बताए। बाबा बाबा त थाहा छैन। किन? म गर्भे टुरो हुँदा हुँदै बाबाले छोडेर जानुभयो गर्भमा हुँदा हुँदै। म गर्भे टुरो हुँ भन्ने बित्तिकै सन्तलाई गुरुजनलाई माया बढ्यो, धेरै ममता जाग्यो। गरिबको छोरो, त्यसमा पनि टुहुरो, अत्यन्त धेरै प्रेम गर्नुभयो। सन्तले खानेकुराहरू दिन लाग्नुभयो, खुसीले गदगद हुनुभयो। अब त हुँदा हुँदा दाउरा खोज्ने काम लगाइयो। दाउरा किन? हवन गर्नुहुन्थ्यो गुरुजनहरू बिहान ब्रह्म मुहुर्तमा प्रातः सत्रमा। त्यसैका लागि दाउरा खोज्न भनेर जानुभयो, दाउरा खोज्नुभयो। अब त आनन्दले हर्षले गदगद हुँदै गए। 4 महिना पुरा हुन लाग्यो। चतुर्मासा, साउन भदौ असोज कार्तिक शुक्ल द्वादशीसम्म गरिन्छ। श्रावण शुक्ल पूर्णिमाबाट आज समयको अन्तराल अब के गर्ने होला? त्यति बेला सबैलाई भागभन्डा लगाइयो कामको। नोकर्नी भएको कारणले गर्दा तिनै आमालाई जसले गुरुजनले खाएका थाल बटुका धन्दा गर्ने काममा लगाइयो, जुठा भाँडा माझ्ने काममा। उनैको छोरो भएका कारणले गर्दा यिनलाई के गरियो? त्यही भाँडाकुँडा उठाउने काममा लगाइयो। सबैलाई भागभन्डा लगाइयो। अब के गर्ने होला? नगरी पनि त मुखमा माड पस्दैन। अब त गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै सज्जन बिहान 4 बजेबाट भण्डारा सुरु भयो। सबै खानेले खाइरहे, धन्दा गर्नेले गरिरहे, पकाउनेले पकाइरहे, तर कसैले पनि त्यो नोकर्नी अनि नोकर्नीको छोरा ती बाबुलाई कसैले सोधेन। सज्जन, गरिबलाई कसले माया गर्छ? गरिबलाई कसैले माया गर्दैन सज्जन। यदि एउटा कोही खाना नपाएर बाटामा लडेको छ गरिब व्यक्ति भने लात हानेर हिँड्छौँ तपाईँहरू। तर त्यही धनाढ्य व्यक्ति, कोही धनाढ्य व्यक्ति उल्टो सिरा पडेर नालीमा लडेको छ भने काँधमा हालेर घर पुर्याउँछौँ। यो समाजको नियति। के धनीको मात्रै संसार हो र? के धनीको मात्रै जीवन हो र? के धनीले मात्रै बाँच्न पाउने अधिकार छ, गरिबले छैन र? सज्जन, यदि धनाढ्य व्यक्तिलाई भए सोधी सोधी खुवाउँथ्यो होला। तपाईँ हाम्रा घरमा पनि त्यसै गर्छौँ। कोही झत्ते भत्ते व्यक्ति आयो भने गाली गर्छौँ, फटकार्छौँ, हप्काउँछौँ, तर एक वचन सोधेर खाना दिँदैनौँ। के सकिन्छ र तपाईँ हाम्रो त्यो व्यक्तिलाई खाना दिँदा के हाम्रो भण्डार रित्तिन्छ? तर धनाढ्य व्यक्तिले म खाएर आएको छु भन्यो भने जबरजस्ती खुवाउँछौँ। यो समाजको नियति हो। एकचोटि भन्दैन राधे राधे। दुःख लाग्छ सम्झिँदा, दुःख लाग्छ। तपाईँ हामी यतिसम्मका छौँ नि, घरमा खाना खाने बेला भएको छ, कोही त्यस्ता व्यक्ति आयो भने एक्कासीले खाएर जाओस् कहिले भन्दैन, कहिले जाला र खाउला भन्छौँ सज्जन। अब के गर्ने होला, कसो गर्ने होला? आपत्ति भयो। बेचारा बिहान 4 बजेदेखि भाँडा धन्दा बोकेर हिँडेका नारद, उनकी आमा बिहान चिसोमा धन्दा गरिरहेकी आमालाई कसैले एक मुठी तातो पानी पनि दिएन, कसैले दिएन।
जब मध्यान्तर हुने बेला भयो, कसैले खान दिएन। नदिने बित्तिकै परबाट गुरुले कथा गर्दै हुनुहुन्थ्यो। नारदको त्यो भावना त्यो गुरुले बुझ्नुभयो। अब त पुराण सकिने बेला भयो। पुराण सकिने बित्तिकै गुरुलाई सबैले खाना लिएर आए। त्यति बेला नारदलाई बोलाउनु भयो बिचरा गुरुले माया गर्नुभयो। गरिबको छोरो टुहुरो, त्यसमा पनि गुरु सेवा मात्रै होइन, आज धन्दा गरिरहेको छ, जुठा भाँडा बोकिरहेको छ। बोलाउनु भयो सज्जन, आफ्ना साथमा राखेर आफ्नो भाग बिचरा यिनै नारदलाई दिनुभयो। नारदको मन भाव प्योर भयो। मेरी आमाले त मागेर मलाई अहिलेसम्म खुवाउन सक्नु भएन भने मेरो माया त गुरुजीले गर्नुहुने रहेछ। मैले गुरुजीको सेवा गरेँ भने कहिले भोको रहेनछु, म भोको नहुने रहेछु सज्जन। त्यही भएर केटा केटी भएका घरमा एउटा भए नि मिठाई बोकेर जानु अरे कहिले पनि। त्यो केटाकेटीलाई तपाईँले जति माया गर्नुहुन्छ नि, ममता गर्नुहुन्छ नि, त्यसले जीवनमा तपाईँलाई कहिले बिर्सिन सक्दैन, कहिले बिर्सिन सक्दैन जीवनमा। जब तपाईँ जहिले जो घरमा जानुभयो, साना नानीलाई खानेकुरा लगिदिनु भयो, माया गर्नुभयो, ममता गर्नुभयो, भोलिदेखि उसले बाबुआमा त्यागिदिन्छ। तपाईँ प्यारो हुनुहुन्छ उसका लागि। आज नारदजीलाई पनि आफ्नै आमा भन्दा पनि गुरुजी प्यारो हुन लाग्यो। मेरी आमाले अहिले 12 बजेसम्म पनि मेरो छोरो भोक आयो, अलिकति खानेकुरा दिनुहोस् न भनेर माग्न सक्नु भएन, मागेर दिन सक्नु भएन। नारद भोकै थिए। केटाकेटी हो गएर मागेर खाने सामर्थ्य भएन। तर गुरुजीले आफ्नो भाग काटेर दिने बित्तिकै नारदको मन गुरुजीतिर गयो। अब त कथा सुनाउनु भएको थियो। हेर, बाबु आमाभन्दा ठुलो अर्को कोही हुँदैन। बाबु आमा नै सर्वश्रेष्ठ हो। सबै कथा सुनाउनु भयो, सबै अन्तराल भयो। अब त समय बित्दै थियो। अब त गुरुजी बिदा गर्ने बेला भयो। यो संसार भनेको ममता हो, बन्धन हो। संसार भनेको यो बन्धन हो सज्जन। हामी बाँधिएका छौँ केले? छोराछोरीको मायाले, घरका जग्गा जमिनले, धन सम्पत्तिले हामी बाँधिएका छौँ। हेर्नुहोस् त, हो कि होइन? गहिरेर भन्नुहोस् त, हामी यसैले बाँधिएको हो कि होइन? मेरो छोरा, मेरो नाति, मेरो मामा, मेरो काका, मेरो बडाउ, मेरो हजुरबा, मेरा छिमेकी हो कि होइन? आखिरमा प्राण गएको दिन को काका भयो र, को आमा भयो, को बाबा भयो, को छिमेकी भयो र? आखिरमा जीव त एक्लै आएको एक्लै जाने हो। गुरुजीले कथा गरिदिनु भयो, यो संसार भनेको बन्धन हो। सबै हामी बन्धनमा मोहित भएका छौँ भन्ने बित्तिकै त गुरु जाने बेला भयो। त्यति बेला नारदले हात जोडेर भने, गुरुजी म हजुरका साथमा जान्छु, मलाई पनि हजुरका साथमा लिएर जानुहोस्। गुरुजीले भन्नुभयो, बाबु तिमी मसँग गयो भने तिम्री आमाको रक्षा कसले गर्छ? गुरुजी हजुरले कथामा भन्नुभएको होइन, आमा बुवा भाइ बन्धु यी सबै भनेका त बन्धन हुन् भनेर। के हजुरले गरेको कथा झुटो हो? गुरुजीले हात जोड्नुभयो, बाबु झुटो होइन, तर तिम्री आमाको रक्षक पनि को छ र? सज्जन, आमा भनेको कहिले स्वतन्त्र बन्नुहुन्न, ध्यान दिनुहोला। आमा कहिले स्वतन्त्र बन्नुहुन्न, किन? जन्मेर विवाह नहुन्जेलसम्म बाबा आमाका अधीनमा रहनुपर्छ। ओके, जन्मेर विवाह नहुन्जेलसम्म बाबा आमाका अधीनमा रहनुपर्छ। जब विवाह भए पश्चात पतिका अधीनमा रहनुपर्छ। अनि जब आफ्ना पतिले छोडेर गए भने छोरा बुहारीका अधीनमा रहनुपर्छ। कहिले स्वतन्त्र बन्नुभयो त आमा? आमा भनेको जहिले परतन्त्र हो, स्वतन्त्र होइन सज्जन। त्यही भएर गुरुले भनिदिनु भयो, बाबु तिम्रो आमाको रक्षा को छ? तिम्रा पिताले तिमी गर्भमा भएका बेलामा छोडेर जानुभयो, अब तिमीले पनि तिम्रा आमालाई छोडेर गयौ भने आमाको रक्षा कसले गर्छ बाबु? हेर, मैले गरेको कथा झुटो होइन, तर भगवानको चिन्तन गर, तिम्रो कल्याण हुनेछ, भगवानले रक्षा गर्नुहुनेछ। फेरि नारदले भने मेरी आमालाई भगवानको चिन्तन मन पर्दैन, म के गरौँ? मेरी आमालाई भगवानको भजन मन पर्दैन, भगवानको चिन्तन मन पर्दैन, म के गरौँ? त्यति बेला गुरुजीले भन्नुभयो, बाबु आफन्तले त धन चाहन्छ, आफन्तले मन चाहँदैन कहिले पनि। तपाईँले कमाएर सबैलाई भरिपूर्ण गर्नु, सबैले तपाईँको हाई हाई गर्छ, तर कमाएर कसैले दिनु भएन भने तपाईँ जस्तो शत्रु अर्को कोही पनि हुँदैन। एकचोटि भनिदिनु राधे राधे। भनिन्छ नि, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ। सज्जन, विपत्ति परेका बेलामा तपाईँलाई मेरो यो आफ्नो हो भन्दैनन्। यदि आफ्नै दाजुभाइ आमाका कोखबाट जन्मेका धेरैजना दाजुभाइ छन्, एउटा दुखी तपाईँ हुनुहुन्छ, अरू सबै धनाढ्य छन् भने त्यही दाजुभाइले नोकरको दर्जा दिनेवाला तपाईँ नै हो। विचार गर्नु। आखिरमा वर्णन गरिदिनु भयो, बाबु आफन्तले त धन चाहन्छ, आफन्तले पसिना चाहन्छन्, तर भगवानले शुद्ध मन चाहनुहुन्छ। बाबु तिम्रो शरीर र पसिना तिम्रै आमालाई देऊ, तर भगवानलाई मन अर्पण गर, तिम्रो कल्याण हुन्छ। आशीर्वाद दिनुभयो, गुरुजी जानुभयो। अब पढेका छैनन्, के गर्ने? पढेका छैनन्, गन्ती कसले गरिदिन्छ? भगवानलाई गन्ती गर्नु पर्दैन, तपाईँ जप मात्रै गर्नुहोस्, जप मात्रै गर्नु, गन्ती गर्नु पर्दैन। अब त नारदजी घरमा जानुभयो, भगवानको चिन्तन गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै बिचरा नारदलाई चिन्ता पर्यो, मेरी आमा नभएको भए आज म गुरुजीका साथमा रमाउन पाउँथेँ, गुरुजीका साथमा मिठो मिठो खाना पाउँथेँ, कति आनन्द हुन्थ्यो। आज मेरी आमाले गर्दा मैले जान पाइनँ। मनमा चिन्ता भयो, हा भगवान, मनमा पीडा भयो। तर पनि भगवानको चिन्तन गर्दै थिए। गर्दा गर्दै एक दिनको कुरा हो, एउटा गाईको सेवा गर्दै रहेछन् बिचारी आमाले। गाईको सेवा गर्दा गर्दै रात्रि भयो, आज गाई दुहुन ढिला भयो, रात्रि भयो, बिचरा गाई दुहुन जाँदै हुनुहुन्थ्यो। आज नारदको भगवानले कुरा सुन्नुभयो, मेरी आमालाई लगिदिएको भए त आज म पनि त गुरुसँग जान पाउँथेँ नि, मेरी आमा बन्धन भएर आज मैले जान पाइनँ। यो कुरा भगवानले सुन्नुभयो, परमात्माले सुन्नुभयो। त्यति बेलै एउटा सर्प एउटा दुलामा बसेको रहेछ। अब त आमा गाई दुहन गर्नका लागि दुधेरो भनेको दुध दुहुने भाँडोको नाम हो दुधेरो। अहिलेको हाम्रो बाल्टी, पहिले के हुन्थ्यो? बाँसका ठुला ठुला ढुङ्ग्रा हुन्थ्यो। अहिलेकाले जान्दैन, अहिलेका त दुधेरो भनेको बाल्टी मात्रै जान्दछ। विचार गर्नु, अहिले त हाम्रा नानीहरूलाई बाबु हो दुध कहाँबाट आउँछ भन्यो भने बजारको डेरीबाट भन्छ, गाईबाट भन्दैन। किन ल्याएको, कहिले गाई पाले बाबु? जहिले दुध ल्याएको त त्यो डेरीबाट हो, त्यो डेरी गाईबाट आउँछ भन्छन्, अरू त के भन्छन्? अब त त्यही दुधेरो लिएर गाई दुहुन भनेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै सर्पले मुख आँ गरेर बसेको रहेछ। कति बेला यी आमा आउलिन् र डसुला भनेर विषालु सर्प बसेको रहेछ। अब त आमा आइपुग्नु भयो, आएर त्यही दुलामा यसो टेक्नु मात्रै भएको थियो, सर्पले डसिदियो, विषालु सर्पले। अब के गर्ने? सर्पो दशद पदास्पृष्ट कृपणाम कालचोदिता। कालले अनुग्रह गर्यो, कालले बोलायो, विशाल सर्पले डसिदियो, आमाको त्यहीँ लडेर मृत्यु भयो। नारदलाई कुनै चिन्ता भएन, आज मेरी आमा बन्धन हुनुहुन्थ्यो, त्यही भएर भगवानले मेरो बन्धन खोलिदिनु भएको, आमाको संस्कार गरिदिनु भयो।
सबै कर्म गरिदिनु भयो। अब त वनतिर जानुभयो, वनबाट उपवन जानुभयो, उपवनबाट घोर जङ्गलमा गएर भगवानको चिन्तन गर्न लाग्नुभयो। चिन्तन गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै भगवानले दर्शन दिनुभयो। यसो दर्शन गरे अब त त्यति बेलै मेरा भगवान भनेर आँखा खोलेको त भगवान अन्तर्ध्यान हुनुभयो, छटपटी भयो नारद। आ मेरा भगवान कहाँ जानुभयो? ए मेरा प्रभु अहिले त यहीँ हुनुहुन्थ्यो नि। छटपटी भयो नारदलाई। त्यति बेला आकाशवाणी भयो, नारद अविपक्क कषायाणां दुर्दर्शोऽहं कुयो दिना। नारद, तिमी पक्का भएका छैनौ, कच्चा छौ। तिमी पक्का भएका छैनौ। त्यही भएर जुन छटा तिमीले देख्यौ नि त्यही छटाको स्मरण गर, चिन्तन गर, तिम्रो कल्याण हुनेछ भनेर आकाशवाणी भयो। नारदले त्यही छटालाई स्मरण गरे, चिन्तन गरे, मनन गरे, म कच्चा रहेछु, पक्का होइन रहेछ, मनन गरे। अब त त्यति बेला भगवानले त्यति बेलै दर्शन दिनुभयो। भक्तवत्सल भगवान की। नारायण भगवानले दर्शन दिनुभयो। देवदत्त नाम गरेको वीणा प्रदान गरिदिनु भयो नारदजीलाई। अब त त्यही देवदत्त नाम गरेको वीणा लिएर कहिले मूर्छा पर्न लाग्नुभयो, कहिले भजन गाउँदा गाउँदै लड्नुहुन्थ्यो, कहिले आज चिन्तन गर्दा गर्दै लड्नुहुन्थ्यो। अब त भगवानका तिनै नाम द्वादशरी मन्त्र पान गर्दै गर्दै वीणा बजाउँदै बजाउँदै नारायण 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 भन्दै भन्दै आज भगवानको स्मरण गर्दै हिँड्न लाग्नुभयो भक्तवत्सल